थाक्यो कि?
हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन सबै छु, हुने जति सबै छु भनौँ न, होइन र प्लिज। अनि अहिले चाहिँ एकदम अर्कै लागिरहेको छ साथीहरू, किन भन्दाखेरि अहिले तपाईँहरूले हाइलाइट हेर्नुभयो होला होइन। म चाहिँ रामपुर एउटा सानो कामले गएको थिएँ बिहान पैसा निकाल्नको लागि। अनि त्यतिखेर चाहिँ एउटा खतरा एक्सिडेन्ट भयो कि बाइक र अटो ठोकेर चाहिँ होइन। बिचमा चाहिँ बस अड्डा थियो, अनि उतातिरबाट आउने अटोले चाहिँ सिधै नहेरेर ओभरटेक गर्न लाग्थ्यो बसलाई, यताबाट बाइक जान लागेको झ्याम्मै ठोकेर अटोवाला चाहिँ कुच्या थियो होइन, अटोको कुच्या थियो, अटोवाला कुच्या थियो नै, अटो कुच्या थियो। अनि बाइकबाट जानेवाला मान्छेको चाहिँ खतरा चोट लागेको थियो, पछाडि बस्नेवालाले केही भएको थिएन, अलिकति के खुल्चिएको थियो मात्रै, तर ऊवालाको चाहिँ चलाउनेवालाको चाहिँ यहाँदेखि काटेर होइन, यहाँ काटेको थियो, अनि यहाँ तल छेडेको थियो, यहाँ तल पाइतला छेडेको थियो, खतरा रगत बगिरहेको थियो। अनि म फेरि ठ्याक्क त्यही पैसा निकाल्ने बेला त्यो पुरा एक्सिडेन्ट भएको साउन्ड आयो, अनि त्यहाँ डग्गुर्दै भएर हेर्न आएको त पुरा एक्सिडेन्ट भएको थियो। अनि धेरै भिडियो बनाएन फेरि मैले, फेरि भिडियो बनाएपछि कन्टेन्टको लागि भिडियो बनायो, यस्तो एक्सिडेन्ट भएको बेला भनेर पनि भन्लान् भनेर मैले भिडियो बनाएको होइन, थोरै जस्ट। अहिले फेरि मैले यहाँ जस्ट एक्सिडेन्ट भएको थियो भनेर यताउता भन्यो भने नपटला मान्छेले फेरि होइन, त्यो भएर थोरै हाइलाइट मात्रै, थोरै खिचा मात्रै। अनि त्यही हो। अनि एकदम भवाली अब के गर्नु त, एक्सिडेन्ट भयो। अनि उतिखेर अस्पताल चाहिँ लगिएको थिएँ, अनि मैले भिडियो चाहिँ बनाएन। अनि सो आज फेरि कहाँ जान लाग्यो फेरि यति ह्यान्डसम भएर, एकछिन एक्सक्युज मी प्लिज। अनि ह्यान्डसम भएर कहाँ जान लाग्यो भनेर भन्नु लाग्नु भयो होला। एक्सक्युज मी ल, प्लिज एक्सक्युज मी। यो पैसा लगेर चाहिँ अब सपिङ गर्न जान्ला, बहिनीलाई सपिङ गराउन जान लाग्छु बहिनीलाई चाहिँ होइन, भरे जान लाग्छौँ। अनि जस जाम, मैले चाहिँ अहिले किन्दिनँ होला, अब पैसा पुगेछ भने किनौँ होला, नत्र भने के छ र हाम्रो तिज होइन क्या अरे, प्लिज एक्सक्युज मी। हजुर। टक्क लगाएर कपाल सपाल बातेर पनि ह्यान्सी भइरहेको म त ल, हिँडिदिनु लाग्यो हामी चाहिँ। अनि आइज। ल्याएनस्। अनि म्याडमजीलाई चाहिँ अब कस्तो फोहोर भएको यो। अनि तिजको सपिङ नगर्नु पनि नगर, फेरि तिजको सपिङ हो साँच्ची, प्लिज एक्सक्युज मी। अनि अब गर्नु न भने के छ र अब होइन त, पैसा ऊ हुन्छ फेरि। अनि मासु खाने सन्चो सानोलाई तातो बेसार खाने हुन्छ, तातो पानीमा बेसार घोलेर ल्वाममा पार्ने नि जस्तो पनि सन्चो हुन्छ। अहिले चाहिँ हामी आइसकेका छौँ होइन भरे। बहिनी चाहिँ पहिलो पसलमा आउन बित्तिकै पहिलो पसलमा छिर्या। अब फेरि केटीहरूलाई फेरि सिक्की कपडा मन पर्दैन, अहिले चाहिँ भित्र गएको चाहिँ चेक गर्न, फेरि लुगा फेर्न गएको चाहिँ। अनि पहिले पसलमै मन परायो भने त पहिले पसलबाट लगेर जाने हो, धेरै कहाँ डुल्ने हो र, मन पराएन भने त फेरि अब डुल्न पर्ने हुन्छ। अनि त्यही हो, अरू काम पनि छ, धेरै कामहरू पनि छ, त्यो कामहरू पनि भ्याउनु छ। अहिले चाहिँ होइन, अब बहिनी चाहिँ सपिङ गरेर पनि भ्याइसक्यो लगभग लगभग है। अनि यता छ सामान, अनि यता छ, यसले बोक्दैछ। अब यो हाम्रो दोस्ती चाहिँ बोक्नलाई आउन्, सामान बोक्नलाई यस्तै सुन्नु ल। अनि जे जस्तो भए पनि ल्याएको यसलाई चाहिँ। अनि लगभग यसले प्यान्ट सुरुवाल कुर्ता किन भनेको, म अहिले सुरुवाल कुर्ता किन्दैन, प्यान्टहरू किन्छु भनेर भने। अनि त्यही भएर यसलाई ऊ चाहिँ किनिदिएको छु त्यसको लागि प्यान्ट टी सर्टहरू। अनि त्यो मेकअपको सामानहरू फेरि कति महँगो हुन्थ्यो, कति पऱ्यो यहाँ पाइन्छ क्या त। अनि लगभग 2500को त त्यो मेकअपको लाउने सामान मात्रै किनिदिएको छु मैले। अनि यता आउनुहोस् ल, एक्सक्युज मी। अहिले चाहिँ काम गर्दा गर्दा यताउता हिँड्दा हिँड्दा अब चाहिँ नास्ता खान लाग्यो। अनि देख्न सक्नुहुन्छ एउटा उता बसेको छन्, म चाहिँ यता बसेको छु। अब नास्ता खाने हो। अब चाहिँ के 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 सामान किन्नु छ भन्दाखेरि चाहिँ अब सेल्फी स्टिक किन्नु बाँकी छ। सेल्फी स्टिक र टिकटक स्टिक के के किन्न बाँकी छ अझै। के हो, टाटो छ? यस्तो टक्क लग्यो। को कसको फेभरेट हो फेरि? टाटो छ यार, बस चल्यो।
के यो लाइट? के म नराम्रो छ र लाइटले नाम देखाउनु पर्यो?
उजालो अँध्यारो, उजालो अँध्यारो देखाउँछ। अरे,
अब लाइभ बस्नेलाई सही हुन्छ।
यो पनि अलिक
हामी के गर्ने हो? के गर्ने?
धन्यवाद। यो नयाँ फोन होइन नि, नयाँ हो नि। टिभीहरू अब बिस्तारै हो।
2,50,000।
आयो नि।
2 लाख 2 करोड।
त्यो बेलामा कसले रातो बाटो लिएर लाग्ने रहेछ।
2 लाख 2 करोड।
अपडेट गरिसकेको छ, त्यही भएर सिस्टम अपडेट गर्ने कि पहिला अर्कै थियो, अब तिमीले अपडेट गरेर अर्कै गर्दैछ।
तिमी यो हौ, म ऊ त्यहाँ त्यो हो।
त्यहाँ सिस्टम अपडेट गरेको युआई 14मा अपडेट गरेँ, त्यही भएर यसको प्रोसेसर यस्तो भएको।
त्यति बेला घर जाने
फोन आउँछ, उनीहरूले है।
त्यही भएर।
यहाँ टाइट हुने हो। यता टाइट गर्दा तिनवटा स्ट्यान्ड बन्छ। उहाँलाई फेरि यहाँ म एउटा इक्जाम्पल दिन्छु। यो कटबाट उठाउने, फोनलाई कट हुने है, बेन्डेबल हुन्छ कि, यस्तो राख्यो भने भयो, यसलाई यसरी राख्यो भने भयो, यसरी गरायो भने भयो, यसरी गरायो भने भयो, यसलाई घुमाएर यता राख्यो भने भयो, यसरी राख्छु भने पनि यहाँ टाइट गर्नुपर्छ यसलाई है।
हुन्छ यो?
हुन्छ, यता यहाँ टाइट गर्नुपर्छ, यहाँ पछाडि पनि हुन्छ।
ल, एउटा पानीले अरू पैसा लिएर आ। अनि अब चाहिँ कपाल सपाल काट्न पर्यो। अरू त गरिसकेको छ बहिनीले सपिङहरू पनि गरेँ, अनि मैले पनि त्यो स्टिक किनेँ। अब चाहिँ कपाल काटेर हिँड्छु हुनु पऱ्यो कि अब तिज पनि आउँदैछ नि त नजिक नजिकै, त्यो भएर यसो घरिघरि भरे आउनु त मिलेन, तर यति चाहिँ खानु पऱ्यो। टक्क लगाएर अर्कोलाई चाहिँ फाल्छु। बस्नु यार यतैतिर। कालो लग्न छन्। अनि यो पनि किन्ने। अटोलाई फोन गरेको, अब अटो चाहिँ एकछिनमा आउँछ होइन। अब आलु सालु पनि लाउनु पऱ्यो, आलुहरू पनि सिधै छ, टमाटर समाटर अरू सामानहरू त लाउनु पऱ्यो। अनि बहिनी र सौजनले चाहिँ छान्दैछ आलुहरू। अब चाहिँ फेरि साँझ गएर अब बल्खुङ जाने। अब तिज विशेष खसीको पनि हुँदैछ, दाइहरूले चाहिँ बाहिर देश भएका दाइहरूले चाहिँ राखिदिएको छन्। अनि त्यसको गेमको लागि प्र्याक्टिस पनि गर्न जानु छ नि त, त्यही भएर अब गेम खेल्न पनि जानु छ घर गएर। अनि घर पनि आइयो होइन, घर आएर पनि भोक लाग्थ्यो, नास्ता खाएको धेरै पछि घर आइयो नि त फेरि होइन, टाइम लाग्यो घर आउन। फेरि घर आएर नास्ता खाएर बसेको। अनि देख्नुभयो होला, मैले त त्यो टिकटक नाम पनि थाहा छैन मलाई त। लाइभ बस्दाखेरि उ गर्छ नि, त्यो चाहिँ किनिदिएको मैले त, हो नि त। पहिला यहाँ राखेर बस्थेँ होइन, एकदम गाह्रो हुन्थ्यो नि त। अनि यो मात्र बत्तीले अलिकति गाह्रो पर्थ्यो होइन, अलि अँध्यारो देखाउने होइन। त्यसपछि दाइले जा किन यताबाट भन्यो, त्यसपछि किनिदिन्छु र भनेर गएको, किनिदिएको फेरि। टक्क लाग्यो नि त। ए, यो वाला चाहिँ किनिदिएको मैले। अब चाहिँ यो चाहिँ स्ट्यान्ड देख्न सक्नुहुन्छ होइन, यो चाहिँ स्ट्यान्ड भयो टक्क लाएर। अनि रिमोट पनि थियो यार यहाँ त। ए, रिमोट पनि छ।
यस्तो गरेर होइन, अन्त हिजो चाहिँ सिकाइदिएको थिएँ मलाई उहाँ। यस्तो गरिदिन्छ। हल्का यो माथि अप गराउनु मन लागेपछि यतिसम्म होला होइन र? मेन पार्ट भनेको चाहिँ यो हो क्या। तपाईँलाई यो पुरै बत्ती बल्छ नि त, यो बत्ती बलिसकेपछि मस्त हुन्छ। यो चाहिँ तिनवटा एक्स्ट्रा आउने रहेछ, यहाँ अर्को एक्स्ट्रा पनि पाइन्छ। यो चाहिँ यहाँ पहिला नट खोल्नु पर्ने रहेछ। टक्क लाएर भयो। अब म चाहिँ यहाँ अड्डाएँ होइन, अन्त टक्क लाएर यहाँ अड्डायो।
फिट सिट पनि गरिसकेँ होइन, यहाँ देख्न सक्नुहुन्छ। अब यसको उज्यालो कति हुन्छ भन्ने कुरा यहाँ हेरौँ। यो झ्याल पनि मारौँ अनि यो बत्ती पनि मारौँ होइन। अब यति यो रिमोटबाट टक्क त्यहाँ दाब्न बित्तिकै फेरि झक्कास हुन्छ हेर्नु। ओ my God होइन, बवाल हो यो र। टक्कलाई कति उज्यालो भयो क्या यहीको बत्तीले, यहीको बत्तीले दामी भयो, कति उज्यालो पनि देखिहाल्यो होइन। र कलर चेन्ज पनि गरौँ होइन, यो पनि हुन्छ, यस्तो होला, यस्तो होला, यस्तो पनि भयो होइन। पुरा डिस्को नाच पनि भयो होइन। टक्क यसले चाहिँ अलिकति आँखा बिगार्ने, फेरि खराबी हुनसक्छ। अनि आफै ऊ ए हाई लो पनि गराउनु मिल्छ फेरि। यो हाई भयो, अब लो, लो, यसले पनि हाई हो। फेरि यो कलरको पनि यो हाई हो क्या सर लगभग। लो टक्क जस बवाल भयो जस होइन। कोसिस गरिरहेको छु, मिहिनेत गरिरहेको छु। अझै केही सामानहरू ल्याउन अझै बाँकी छ, सामानहरू ल्याउन अझै बाँकी छ भनौँ न। अनि त्यही हो, अब चाहिँ वाइफाई रिचार्ज पनि सिद्ध्यायो। अब ठ्याक्क रिचार्ज हाल्न बित्तिकै ड्राङ ड्राङ बस्दिने लाइफ फेरि मस्त लाएर। अनि हिँड्दा यतिन यस्तो मोबाइल राखेर बोल्दाखेरि दामी हुन्थ्यो होला यार। अनि सो त्यही गाइज, आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँ भोलिको भिडियोमा। हस्त, बाई।